दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइनको विशेष प्रस्तुतिमा स्वागत छ। म छु रामजी बलामी। विश्वभर कोरोना भाइरसको महामारी चलिरहेको छ। नेपालमा पनि कोरोना संक्रमितको संख्या दिनहुँ बढ्दो छ। सरकारले प्रभावकारी कदम चाल्न नसक्दा कोरोनाको जोखिम बढेको आम मानिसको बुझाइ छ। त्यसो त एकथरी युवा समूह इनफ इज इनफ अभियान मार्फत सरकारलाई झकझकाउन लागिपरेका छन्। उनीहरूलाई राजनीतिक दलहरूले समेत समर्थन जनाएका छन्। आज मैले यसै विषयलाई लिएर केन्द्रबिन्दुकर्मी मनोज न्यौपानेले तयार पार्नुभएको एउटा सामग्री लिएर आएको छु। चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसको असरले नेपाललाई पनि अछुतो राख्न सकेन, जसको प्रभाव र असरलाई न्यूनीकरणका लागि सरकारद्वारा गत चैत 11 गतेबाट देशभर लकडाउनको घोषणा भयो। यो घोषणाप्रति अक्कल झुकल बाहेक जनताले सरकारलाई साथ र सहयोग गरिरहे। आर्थिक सामाजिक दुःख कष्ट भोगेर पनि जनताले भाइरसको जोखिम न्यूनीकरणमा सहयोगी भूमिका निर्वाह गरिरहे। तर लकडाउनकै बीचमा एउटा यस्तो समय आयो जति बेला राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाटै आरडिटी परीक्षणमाथि प्रश्न उठ्यो। अर्कातर्फ कोरोना भाइरस सङ्क्रमण न्यूनीकरण तथा रोकथामका लागि सरकारले छोटो समयमा 10 अर्ब आसपासको खर्च भएको विवरण सार्वजनिक गर्यो। भाइरस सङ्क्रमण न्यूनीकरणका लागि सरकारको काम प्रभावकारी नहुँदा नहुँदै पनि ठुलो खर्च देखिनुले जनतामा एक प्रकारको शङ्का उब्जियो र त्यसप्रति जनता रुष्ट देखिए। देशमा व्यापार, पर्यटन, होटल व्यवसाय, वैदेशिक र आन्तरिक रोजगारीमा ठुलो गिरावट आइरहँदा महामारीको रोकथाम तथा त्यसको उपचारका लागि आवश्यक सामग्री खरिदमा देखिएको अनियमितता, क्वारेन्टाइन व्यवस्थापन आदिमा देखिएको कमजोरी र त्रुटिबाट जनतामा एक प्रकारको आवेग उत्पन्न गरायो। सरकारका यस्ता कमजोरीबाट उद्वेलित र सरकारको अपर्याप्त कारबाही तथा लापरवाहीले जनस्वास्थ्यमा पर्न सक्ने प्रभावप्रति हरेक नागरिकमा चिन्ता र चासो बढ्यो। यही अनुरूप युवाहरू सामाजिक सञ्जालमा राज्य व्यवस्थाप्रति पोखिन थाले। हुँदाहुँदै उनीहरू सडकमै उत्रिए। जनस्वास्थ्यप्रतिको चासो व्यक्त गर्दै सुव्यवस्था कायम गर्नुपर्ने मागसहित सञ्जाल हुँदै सडकसम्म पुगेका एउटा स्वतःस्फूर्त अभियान थियो इनफ इज इनफ। कोरोना महामारीसँग लड्न सरकारले चालेका कदम पर्याप्त छैनन्, त्यसैले अब सरकार गम्भीर हुनुपर्छ र जनस्वास्थ्यप्रतिको लापरवाही अनि आम जनस्वास्थ्यमा पर्ने प्रतिकूल प्रभावका लागि सरकारका काम कारबाही अक्षम भएको भन्दै युवाहरू सडकमा उत्रिए। सोही अभियान मार्फत युवाहरू अनसन बसे। त्यसरी नै आज पनि उनीहरू जनस्वास्थ्यका बारेमा आवाज उठाइरहेका छन्। मुलुकको राजनीतिक चरित्र तथा कार्यप्रणाली जब जवाफदेहीविहीन र निरर्थक हुन्छ, मुलुक र जनताप्रति राज्य संयन्त्र वफादार नहुँदा जनप्रतिनिधिहरू जनताको शङ्काको घेरामा पर्छन्, तब राज्य व्यवस्थाप्रति असन्तुष्टि र विरोधका आवाजहरू बढ्न थाल्छन्। यसैको एउटा रूप हो इनफ इज इनफ अभियान। यति बेला यही अभियानका अभियन्ताहरू जनस्वास्थ्यमा सरकार थप गम्भीर हुनुपर्ने भन्दै काठमाडौँको बसन्तपुरमा अनसनरत छन्। 100% PCR परीक्षण गर्नुपर्ने, क्वारेन्टिनको व्यवस्था सुधार गर्नुपर्ने लगायतका माग राख्दै अभियन्ताहरू यसअघि पनि ललितपुरको पाटनमा अनसनमा बसेका थिए। त्यसबेला उनीहरूसँग सरकारले माग सम्बोधन गर्ने भन्दै 12 बुँदे सहमति पत्रमा हस्ताक्षर गरी अनसन सकिएको थियो। तर सरकारले उक्त सहमति पूर्ण रूपमा पुरा नगरेको भन्दै अभियन्ताहरू फेरि आन्दोलन गरिरहेका छन्। अभियन्ताहरूको बिग्रँदो स्वास्थ्य अवस्थामा सरकार गम्भीर नभएको भन्दै यतिबेला विभिन्न राजनीतिक दलहरूले पनि असन्तुष्टि व्यक्त गर्न थालेका छन्। दलहरूले पनि इनफ इज इनफ अभियानलाई खुलेर समर्थन गर्न थालेका छन्। अभियानलाई ऐक्यबद्धता जनाउँदै साझा पार्टी, विवेकशील पार्टी, नेपाली काङ्ग्रेस लगायत दलका प्रतिनिधिहरूले आफ्ना धारणा र सरकारका लागि सुझाव दिन थालेका छन्। यसै क्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गत शनिबार अनसनकारीहरूसँग भेट गर्दै यस विषयमा सरकार गम्भीर रहनुपर्ने धारणा व्यक्त गरेका थिए। सभापति देउवाले सरकारले तत्काल आफ्नो प्रतिनिधि पठाएर उनीहरूको माग पुरा गर्ने गरी समझदारी गर्न माग गरेका थिए।
सम्पूर्ण नेपाली जनताको पुरा ऐक्यबद्धता छ, उहाँको प्रति हाम्रो सहानुभूति समर्थन छ। एउटा चाहिँ मान्छेलाई मर्दिनु हुँदैन, त्यसकारण ओली सरकार तुरन्तै मान्छे पठाएर उहाँको माग पुरा गरेर उहाँलाई बचाउनुपर्छ। त्यही हो।
आजको धरपकडमा हरेक हिजोदेखि नै
म यसो हार्दिक कन्डेम गर्छु, मैले हाम्रो मेरो पार्टीले पुरा कन्डेम गर्छ, घोर भर्सना गर्छ।
यो आन्दोलन गर्नुपर्ने पक्षमा हुनुहुन्छ कि हजुर?
आन्दोलनमा पछि तर के कोर्दामा कप गराउने, मान्छे मराउने।
त्यस्तै गरी अर्का वरिष्ठ नेता रामचन्द्र पौडेल पनि गत आइतबार अनसनरत अभियन्ताहरूसँग भेट गर्दै उनीहरूको स्वास्थ्य लाभको कामना गरेका थिए। सामान्य तर जनताका अति आवश्यक मागहरू राखेर अनसनमा बसेका युवाका कुरा नसुन्नु सरकारको अटेरीपन भएको पौडेलको आरोप छ। अनसनरत युवाहरूका मागप्रति सरकारले व्यवस्था गर्नु सरकारको चरम लापरवाही भएको पौडेलको भनाइ छ।
सरकारले नसुन्ने भनेको सरकार साँच्चीकै अटेरी सरकार हो एउटा कुरो। र यो PCR टेस्टको दायरा बढाऊ भन्दाखेरिमा बढाउनु पर्छ नि त, सबैको माग छ, हाम्रो पार्टीले पनि हामीले पनि माग गरेका छौँ। र त्यस्तै गरेर चाहिँ यो पारदर्शी होस् अनि खरिद प्रक्रिया भनेर उहाँहरूले भन्नुभएको छ। र अन्त्यमा चाहिँ यो क्वारेन्टाइन व्यवस्थित होस् भनेको छ। यो त अति नै सामान्य खालका मागहरू र अत्यन्त आवश्यक मागहरू लिएर उहाँहरूले अनसन गर्न पर्नु नै सबभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरा हो। अनसन गर्न पर्नु नै दुर्भाग्यपूर्ण कुरा हो। तर अनसन गरिसकेपछि पनि राज्यले ध्यान नदिनु, सरकारले व्यवस्था गरेर बस्नु, सोह्र सोह्र दिनसम्म यस्तो किसिमको गर्नु, यो चाहिँ नि यो चरम लापरवाही सरकारको हो। यसको म चाहिँ घोर भर्त्सना गर्न चाहन्छु। हाम्रो पार्टीको तर्फबाट हामीहरू यसको निन्दा गर्न चाहन्छौँ। र उहाँहरूले चाहिँ जुन जनताको स्वास्थ्यलाई ध्यानमा राखेर जुन चाहिँ अब बस्नुभएको छ अनसनमा, यो नेपाली जनताको स्वास्थ्यको र चाहिँ एउटा संवेदनशील प्रश्नमा उहाँहरू बस्नुभएको हुनाले अब उहाँहरूको स्वास्थ्य लाभको मैले कामना गरेको छु। हामीहरूले चाहिँ उहाँको स्वास्थ्य लाभको कामना गरेका छौँ।
यस्तै गरी काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाले पनि अनसनमा रहेका युवाहरूले उठाउँदै आएका मागहरू देश र जनताको हितमा रहेको बताउँदै सरकारले तत्काल उनीहरूले उठाएका मागहरू पूरा गर्नुपर्ने बताएका छन्।
इनफ इज इनफका साथीहरूले, भाइहरूले, बहिनीहरूले र सडकबाट यसको ध्यान आकर्षण सरकारलाई गराएका छन्। निकै लामो समयदेखि उहाँहरूले प्रयास गरिराख्नु भएको छ। अहिले यो आमरण अनसन बसेको पनि अब 15 दिन भयो। आज अनसनमा बस्ने भाइको हेल्थ पनि कमजोर हुँदै गएको छ। यस्तो अवस्थामा अहिले सरकारको प्रतिनिधिले आएर यहाँ भेटेर उहाँले उठाएका मागहरूलाई कसैले पनि नाजायज भन्न सक्दैन। यो आम नेपाली जनताको सरोकारसँग जोडिएको विषय हो। यस्तो विषयमा सरकार आफै अगाडि सरेर आएर यो समझदारी गरेर यो अनसनमा बस्ने भाइहरूको मागलाई पुरा गरेर समाधान सरकारले गर्नुपर्छ। हामी सरकारलाई यही भन्न चाहन्छौँ, अनसनमा बस्नेहरूको मागलाई सम्बोधन गरेर।
यति मात्र होइन, काङ्ग्रेसका अधिकांश नेताहरूले अभियानका पक्षमा खुलेर प्रतिक्रिया दिन थालेका छन्। आज सङ्गठित रूपमा युवाहरूमा आम नागरिकको स्वास्थ्यबारे चिन्ता हुनु अत्यन्त दुःखद सङ्केत हो र सरकारले पनि उनीहरूको माग पूरा गर्नु आम जनस्वास्थ्यका लागि लाभपूर्ण हुन आउँछ। तर यही धारमा रहेर कुनै राजनैतिक पार्टी वा सङ्गठनले त्यहाँबाट फाइदा उठाउँछ भने त्यो पक्कै घातक हुन सक्छ। यस्ता अभियानले समाज र राष्ट्रको बृहत आवश्यकता अनि राजनीतिक पद्धतिमा शून्य हुँदै गएको जवाफदेही पद्धतिको सुनिश्चिततामा यो अभियानले आन्दोलनको रूप लिनु स्वाभाविक हुन आउँछ। तर स्वचालित अभियान परिचालित भइदियो भने यो निरर्थक हुनेमा दुई मत छैन। यस अर्थमा जनस्वास्थ्यका लागि अनि चिरनिन्द्रामा परेको व्यवस्थाप्रति यस्ता अभियान फ्रुटफुल हुन आउँछ। तर अभियन्ताहरू यस विषयमा थप सचेत हुन आवश्यक छ। क्षणिक राजनीतिक लाभका लागि राजनीतिज्ञ या नागरिक समाजको खोल ओढेकाहरूले घुसपैठ गरी यो अभियानलाई अन्यन्त्र मोड्ने चेष्टा गर्ने हुन् कि त्यसप्रति भने अभियन्ताहरू आफै चनाखो बन्नै पर्छ।